हे राधे वृषभानु भूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ति कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी। अखिल कोटि ब्रह्माण्डका नायक भगवान श्रीहरिको यो प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानको चरण कमलमा सत सत कोटि नमन वन्दन। यस यज्ञमा पूजित आह्वाहित समस्त देवी देवताहरूमा शतकोटि नमन वन्दन। यज्ञमा वरणीय ब्राह्मण गुरुदेवहरू जति पनि हुनुहुन्छ सबै सबैका श्री चरण वृन्दमा कोटि कोटि नमन वन्दन। यस विराट ज्ञान महायज्ञका संकल्पकर्ता यज्ञ शिरोमणि बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजका चरणवृन्दमा शतकोटि नमन वन्दन। आयोजक परिवार मानव सेवा फाउन्डेसन परिवारमा सादर नमन, जसले यो भक्ति गङ्गा आज पाशुपत क्षेत्रमा बगाइदिनु भएको छ अनि यो भक्ति गङ्गामा हामी सबैजनाले स्नान गर्न पाएका छौँ, डुब्की लगाउन पाएका छौँ, राधा नाम जप्न पाएका छौँ, भगवानको नाम सङ्कीर्तन गर्न पाएका छौँ। यो हाम्रो लागि धेरै ठुलो अहोभाग्य हो। त्यसैगरी बडो मिठा मिठा शब्दहरू चयन गरेर तपाईँ हामीलाई मन्त्रमुग्ध बनाउनुहुने हाम्रा कार्यक्रम सञ्चालक आदरणीय दाजु, हातमा क्यामेरा बोकेर पण्डालमा आएर कथा श्रवण गर्ने भक्तहरूलाई त एउटा अवसर भइ नै हाल्यो, तर जो यो पण्डालभित्र आउन पाउनु भएको छैन उहाँहरूले पनि यो कथाको भक्ति गङ्गामा स्नान गर्न पाउनुहोस् भन्ने ध्येयले हातमा क्यामेरा बोकेर प्राविधिकको रूपमा रहनुभएका प्राविधिक ज्यूहरू, यता हाम्रो आवाजलाई हजुरसम्म प्रष्ट पुर्याउनको लागि सहजीकरण गर्ने प्राविधिक दाजुहरू, कलाकार मित्रहरू, मिठा मिठा भक्ति सङ्गीतमा हामीलाई दिव्य भाव प्रवाह गराइदिनुहुन्छ, कहिले सुन्दर सुन्दर झाँकीको दर्शन गराइदिनुहुन्छ। कता कता कतिखेर त भोले बाबाको झाँकी हेर्दा कैलाश नै पुगे कि जस्तो पनि लाग्छ, राधा कृष्णको झाँकी हेर्दा वृन्दावनमै छु जस्तो कि लाग्छ। त्यति सुन्दर कलाकारिता प्रस्तुत गर्नुभएको छ। यहाँहरू सबैको हृदयमा विराजमान, यहाँहरू सबैको आत्मामा विराजमान परमात्मामा मेरो शतकोटि नमन वन्दन। सबैले प्रेमसँग भनौँ राधे राधे।
राधे राधे।
कृष्ण कन्हैया लाल को, भागवत भगवान को।
जय। जय।
हे राधे वृषभानु भूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ति कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी। राधा रानी भगवानको आत्मस्वरूप हुनुहुन्छ। जब समुद्र मन्थन भयो, भगवानले मोहिनी अवतार धारण गर्नुभयो। देवता र दैत्यहरूलाई अमृत पान गराउँछु भनेर सँगै राख्नुभयो, तर भगवानले देवताहरूलाई मात्रै अमृत पान गराउनुभयो। त्यो मोहिनी अवतार लिँदाखेरि त्यो लाइनमा बसेका देवताहरू दैत्यहरू सबैजनाले भगवानलाई त्यस्तो अवतारमा देख्दा सबैलाई मेरो पत्नी बनाउन पाए हुन्थ्यो जस्तो लाग्यो अरे। तर ती सबै घटना परिघटनाको साक्षीको रूपमा सूर्यनारायण भगवान हुनुहुन्थ्यो। सूर्यनारायण भगवानले भन्नुभएछ, ओहो, यति सुन्दर स्त्रीलाई त छोरी बनाउन पाए कस्तो हुन्थ्यो। त भगवानको हृदय प्रसन्न भयो, तत्कालै तथास्तु बनाइदिनु भयो सूर्यनारायणलाई। हजुरको यो इच्छा म अवश्य पुरा गर्नेछु। कालान्तरमा सूर्यनारायण भगवानले वृषभानुको रूपमा धराधाममा जन्म लिनुभयो। भानु भनेको के हो? सूर्य। बरसाना धाममा वृषभानुले जब जन्म लिनुभयो, विवाह भयो, पुत्रीको प्रतीक्षा थियो कि मलाई मोहिनी अवतार भगवानले छोरीको रूपमा मेरो घरमा प्रवेश गर्छु भन्नुभएको छ।
प्रतीक्षा रह्यो, भगवान आउनु भएन। एक दिनको समय ब्रह्माजीको पास गएर अनुनय विनय गर्न थाल्नुभयो, हजुरको भगवानले त बिर्सिनु भयो जस्तो छ, मेरो घरमा पुत्रीको अवतार लिएर जन्म लिन्छु भन्नुभएको थियो, आज आउनुभएको छैन भन्दा ब्रह्माजीले विश्वास गर्नुहोस्, पक्का भगवान हजुरको पुत्रीको रूपमा जन्म लिनुहुनेछ। त जुन बर्साना धाम हेर्नुहोस् त, त्यति ठुलो फाँट छ, वृन्दावन धाम, ब्रजभूमि सबैतिरसम्म छ, तर बर्साना धाम र गोवर्धन पर्वत मात्रै अल्को छ। गोवर्धन पर्वत साक्षात श्री हरिनारायणको स्वरूप हुनुहुन्छ। एकछिन अगाडि अब गोवर्धन धारणको कथा प्रसङ्ग आउँछ। त बर्सानाको त्यो पहाड भएर ब्रह्माजी आफै गएर बसिदिनु भयो कि जबसम्म भगवान आउनुहुन्न तबसम्म म पनि यो पहाडको रूपमा यहीँ बसिदिन्छु। ब्रह्माजी कालान्तरमा हे राधे वृषभानु भूपतनय, वृषभानुकी पुत्रीको रूपमा राधा रानीको जन्म भयो। अब मोहिनी अवतार भगवानको हुनुहुन्थ्यो, साक्षात श्री विष्णु हुनुहुन्थ्यो। भगवान नै मोहिनी अवतारको रूपमा आउनुभएको थियो र मोहिनी अवतार भगवानले नै सूर्यनारायणलाई के भन्नुभएको थियो, म हजुरको घरमा पुत्रीको रूपमा जन्म लिन्छु। त राधा कृष्ण अलग हुनुहुन्न। राधा अवतार लिनुभन्दा अगाडि भगवानले दिव्य स्वरूप धारण गर्नुभयो राधाको रूपमा। अगाडि राधा रानीलाई राख्नुभयो, आफू बस्नुभयो। हे प्रभु, हजुरले मलाई किन यसरी उत्पत्ति गराउँदै हुनुहुन्छ भन्दा मैले एउटा भक्तलाई वचन दिएको छु कि म आफै हजुरको घरमा पुत्री बनेर आउनेछु। हजुर मेरो आत्मस्वरूप हुनुहुन्छ र हजुरले नै मेरो कृष्ण अवतारको लीलामा सहायता गर्नुपर्नेछ। जानुहोस् वृषभानुको घरमा गएर जन्म लिनुहोस्। त मैले त्यो धराधाममा जन्म लिनुको उद्देश्य चाहिँ के हो त? के उद्देश्यले मैले जन्म लिँदैछु राधा अवतारमा भनेर जब राधा रानीले प्रश्न गर्नुहुन्छ, भगवान भन्नुहुन्छ, धरतीमा प्रेम सिकाउनु तिम्रो र मेरो एउटा प्रमुख लक्ष्य हुनेछ, प्रेम सिकाउनु। त्यसैले त आज प्रेमको उदाहरण दिनु पर्दाखेरि राधा कृष्णको नाम सबैभन्दा अगाडि आउँछ। सबैले प्रेमसँग भनौँ, राधा कृष्ण भगवानको भागवत भगवानको।
जय जय हो।
त कथा प्रसङ्गमा आज छैठौँ दिवस रहेको छ। राजा परीक्षितले सुखदेवजी महाराजलाई अनेक प्रश्न गर्दै हुनुहुन्थ्यो, तर जब भगवानको प्राकट्य उत्सव भयो, भगवानको जन्म उत्सव मनाइयो, तत्पश्चात मनका प्रश्नहरू आफै पूर्ण विराम लाग्न थाले। बडो भावमा डुबेर सुखदेवजी कथा श्रवण गराउँदै हुनुहुन्छ अनि त्योभन्दा बढी भावमा डुबेर राजा परीक्षित कथा श्रवण गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। सुन्दर वृन्दावनको प्रसङ्ग आयो। गोपिनीहरू यशोदा मातालाई कुरा लगाउन त जान्थे, तर किन जान्थे भन्दा बाहिरी रूपमा चाहिँ कुरा लगाउन, तर भित्री रूपमा भगवानको दर्शन गर्न जान्थे। एकैछिन पनि भगवानबाट टाढा रहन नचाहने त भगवानले माखन चोरी लीलाको रूपमा चाहिँ गोपिनीहरूको चित्त चोरिरहनु भएको छ, चित्त हरण गरिरहनु भएको छ कि त्यो सानो बालक जसलाई हेरे बिना अब गोपिनीहरूको न दिनको सुरुवात हुन्छ न रातको सुरुवात हुन्छ, जसको दर्शन गरे बिना न घरको काम सुरु हुन्छ न गौशालाको काम सुरु हुन्छ। यति मोहित बनाइदिनु भएको छ भगवानले। अब गोपिनीहरूको त कस्तो अवस्था रह्यो भने वृन्दावन धाममा कतै बस्ने बित्तिकै कुराकानी सुरु भयो उही कृष्ण कन्हैयाको। अरे आज कृष्ण कन्हैयाले फलानु ठाउँमा यस्तो गर्नुभयो नि, गललल्ल हाँस्यो। आज कृष्ण कन्हैयाले फलानु ठाउँमा यस्तो गर्नुभयो नि, सबैजना गलल्ल हाँस्यो। एउटाले अर्कोको मुखमा हेऱ्यो भगवानकै कुरा गर्यो, अर्कोले अर्कोको मुखमा हेऱ्यो भगवानकै कुरा गर्यो। त यशोदा माताले थाहा पाउनुभयो एक दिन, ला हो त्यसो भए हाम्रै घरमा बसेर हामी प्रभुको नाममा गीत गाउनेछौँ, जसलाई हामी वेणु गीत भन्छौँ। बडो सुन्दर तरिकाले आज राजा परीक्षितलाई सुखदेवजी महाराजले गोपिनीहरूले गाउनुभएको वेणु गीत श्रवण गराउँदै हुनुहुन्छ। त्यो पुरै हजुरहरूलाई श्रवण गराउन त सकिन्न, तर एउटा भजन मार्फत हामी भगवानसँगै यशोदा माताको घरको प्राङ्गणमा बसेर भगवानको गुणगान गाइरहेको महसुस गरौँ है त। मुरली बज्यो वृन्दावन धामैमा। सबैले सुन्नु भएको छ, गोपिनीहरू यमुनाजीमा निर्वस्त्र स्नान गर्दै हुनुहुन्थ्यो, भगवानले गएर सारी लुकाइदिनु भयो। त त्यो के थियो भन्दा भगवानको परीक्षा, परीक्षण। जुन गोपिनीहरू त्यो परीक्षणमा सफल भए उनीहरूले मात्रै भगवानसँग महारास लीलामा सरिक हुन पाए भनेर भागवतमा भनिएको छ। यसको मतलब के हो भने जीवनमा हामीलाई पनि यस्ता धेरै परीक्षाहरू आउँछन्, परीक्षणहरू आउँछन्। ती परीक्षाहरू हामीले पास गर्दै गर्दै गयौँ भने मात्रै हामीलाई भगवान प्राप्ति हुन्छ। त्यो यशोदा माताको पनि परीक्षण लिनुभएको थियो भगवानले हिजोको प्रसङ्गमा। हातमा लौरो बोकेर तँलाई आज नम्मारी छोड्दिन, तैँले मेरा ठेका भाँडा सबै फुटाइस् भनेर पछि लाग्दाखेरि आमा तपाईँले त्यो हातको लौरो नफ्याँकेसम्म तपाईँको हात आउँदिन म भन्नुभएको थियो। त्यो हातको लौरो के को प्रतीक थियो भन्दा अहङ्कारको प्रतीक। जबसम्म हामीले हामीभित्र भएको अहङ्कार रूपी लौरोलाई फ्याँक्दैनौँ तबसम्म भगवान प्राप्ति हुँदैन। हजुर, यस्ता यस्ता सुन्दर सुन्दर सन्देशहरू दिनुभएको छ भगवानले। त चिरहरण लीला होइन, खासमा त्यो पाप हरण लीला हो, चिरहरण लीला होइन। खासमा त्यो गोपिनीहरूको हृदयमा भएको अज्ञानतालाई भगवानले हरण गर्नुभएको थियो र ज्ञानले भरिदिनु भएको थियो। जुन जुन गोपिनीहरूको हृदय ज्ञानले भरियो, जुन जुन गोपिनीहरूको हृदयमा जुन भगवानले हामीलाई जतिखेर जे पनि गर्नको लागि छुट दिनु भएको छ भन्ने खालको एउटा अहमता थियो, त्यसलाई हरण गरेर बडो पवित्र बनाइदिनु भयो र तत्पश्चात मात्रै भगवानले रासलीला र महारासलीलाको परिकल्पना गर्नुभयो। त गोपिनीहरूले भगवानको परीक्षणमा सफल भइसकेपछि वरदान माग्दा भगवानले के वरदान दिनुभएको थियो भने, हे गोपिनी हो, आज तिमीहरू मेरो चिरहरण रूपी परीक्षामा सफल भयो, तिमीहरूले अब महारास लीलामा मसँगै लीला गर्न पाउनेछौ भनेर वरदान दिनुहुन्छ। यस्ता परम दयालु परम कृपालु भगवान श्री हरिनारायण कृष्णचन्द्र भगवानको चरण कमलमा शतकोटि नमन वन्दन। कृष्ण कन्हैया लालको, भागवत भगवानको हरि।
जय जय।
कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने सुनको जन्तर, कृष्णको बंसीमा।
बंसीमा हो जादु मन्तर।
तिहारको समय थियो। म अघिल्लो दिनको छोटो प्रसङ्ग सुनाउँछु है, जुन प्रसङ्ग हामी सबैको लागि नयाँ हुन सक्छ। लक्ष्मी पूजाको दिन थियो। त यशोदा माता लक्ष्मी पूजाको तयारी गर्दै हुनुहुन्छ। भगवान गएर सोध्नुहुन्छ, माताजी यो के गर्नु भएको? बाबु आज भगवान लक्ष्मीलाई हाम्रो घरमा भित्र्याउने दिन हो नि, माता लक्ष्मीलाई भित्र्याउने दिन। अनि आजको दिनलाई के भनिन्छ? भगवान बडो प्रेमले प्रश्न गर्नुहुन्थ्यो नन्द बाबा र यशोदा मातालाई। हरेक कुरा जिज्ञासा भए जस्तो, केही थाहा छैन जस्तो, सानो बालक नै बनेर। किनभने भगवानलाई बाल लीलामा रमाउन मन थियो, माता यशोदाको काखमा खेल्न मन थियो, त्यो बालापनलाई महसुस गर्न मन थियो माता यशोदाको काखमा बसेर। सुन्दर तरिकाले रङ्गोलीहरू बनेको छ, गाईको गोबरले लिपिएको छ, जताततै दीपहरू प्रज्वलन भएका छन्। यशोदा माताको यो मेहनत देखेर आज भगवानलाई एउटा कृपा गर्न मन लाग्यो, एउटा लीला गर्न मन लाग्यो। यशोदा मातालाई भन्नुभएछ, आमा गाई त लक्ष्मीको प्रतीक हो नि, घरमा मात्रै पूजा गरेर हुँदैन नि, गौशालामा गएर गाईलाई पनि पूजा गर्नुपर्छ। यशोदा माता दङ पर्नुभयो, होइन कहाँबाट के कुरा लिएर आयो? आमा हामीले कसले दिएको खान्छौँ? गाईले दिएको खान्छौँ। यशोदा माताले कसरी? बारीमा अन्न फल्छ गाईको मलबाट, दही दुध आउँछ गाईबाट। अहिले हजुरले लक्ष्मी मातालाई के को भोग बनाउनु भएको छ भन्नुहोस् त? गाईको दुधबाट खिर बनाउनु भएको छ। सबै कुरा आउने भनेको गाईबाट, अनि गाईलाई पूजा गर्नु परेन?
ओहो काना, तैँले त एकदम ठिक भनिस्, ठिक छ, म गौशालामा गएर गाईको पूजा गरेर आउँछु, त्यो यो सबै सामान कुरेर बस है, त्यहाँबाट नआउन्जेल यो सामान हेरेर बस, बत्ती बल्या छ निभ्ला, याद गर्नु। यशोदा माता लाग्नुभयो गौशालातिर। गौशालातिर जान के थाल्नुभएको थियो, हुरी बतास आयो, दियो सबै निभायो। यशोदा मातालाई मनमा लाग्यो साँझ पर्न थाल्यो, म छिटो छिटो गौशाला गएर आएर दियो बाल्न भ्याइहाल्छु नि। हे कन्हैया, जति दियो बलेको छ बलेको छ, तैँले केही नगर्नु है, बसिरहनु, म गौशाला गएर गौमाताको सेवा गरेर पूजा गरेर आउँछु। जानुभयो गौमाताको सेवा पूजा गरेर जब यशोदा माता घर फर्किँदाखेरि भगवानले दिव्य लीला रचिसक्नु भएको छ। माता लक्ष्मीलाई आह्वान गरेर बोलाएर जुन यशोदा माताले रङ्गोली बनाउनु भएको छ, त्यो रङ्गोली सँगसँगै माता लक्ष्मी आज यशोदा माताको घरमा नन्द बाबाको महलमा प्रवेश गर्नुभएको छ। सुन्दर सुन्दर पाइलाहरू छन्, बत्ती अघि निभेको थियो हुरी बतासले, सबै बत्तीहरू झलझल बलिरहेका छन्। जो यशोदा माता अगाडि आउनुहुन्छ, त्यही काना यो के गरेको, कसले गरे यो सबै? अनि हजुर गौशालामा गएर लक्ष्मी मातालाई बोलाएर आउनुभएको होइन? लक्ष्मी माता आउनुभयो, सबै दियो बाल्नुभयो अनि जानुभयो, होइन? के भन्छ यो? यशोदा माता दङ्ग पर्नुहुन्छ। अनि भगवानले भन्नुहुन्छ, आमा हजुरले कति प्रेमले भगवानको सेवा गर्नुभएको थियो, अनि भगवान नआउने कुरा हुन्छ? हेर्नुहोस् त ऊ। त्योभन्दा अगाडि यशोदा मातालाई के लागेको थियो भने पक्कै पनि यो फटाले मैले यति सुन्दर रङ्गोली बनाएको, रङ्गोलीमा टेकेर घरभित्र गएछ, यसकै पाइला हो यो, यो मेरो रङ्गोली किन बिगारेको? लक्ष्मी माता हिँड्ने बाटोमा किन तिमी हिँड्यौ, बर्बाद बनायो भन्दै हुनुहुन्थ्यो। होइन आमा, म गएको होइन, लक्ष्मी माता स्वयं आउनुभयो, भित्र जानुभयो। अब यशोदा मातालाई विश्वास लाग्छ? लाग्छ लाग्दैन नि? यशोदा मातालाई विश्वास भएन। के भन्छ यो, के बोलेको के भनेको म त केही पनि बुझ्दिनँ, उहाँ गौशालामा गाई पूजा गर्न पठाएर यहाँ लीला गरेर बसेछ भनेर आज लक्ष्मी माताले बडो दिव्य तरिकाले आफ्नो छोरालाई भनिरहनु भएको छ। भगवानले अब आमाको आँखामा आँखा जुदाएर भन्नुहुन्छ, आमा तपाईँले बोलाउने अनि भगवान नआउने भएपछि त भगवानको सेवा किन गर्नु पर्यो? किन गर्नु पर्यो? बोलाएपछि त आउनु परेन? हजुरले बोलाउनु भयो, लक्ष्मी माता आउनुभयो भनेर जब आँखामा आँखा जुदाएर भन्नुहुन्छ त आँखा यशोदा माताको आँखाबाट बरबर आँसु झर्न थाल्छ। उहाँलाई विश्वास हुन्छ। अनि बाबु तिमीले भेट्यौ लक्ष्मी मातालाई? अँ देखेँ मैले। अनि के भन्यौ त? अब के भन्नुपर्छ नै थाहा छैन, के भन्नु, म त चुप लाएर बसेँ। आउनुभयो, सबै बत्ती बालिदिनु भयो, घरभित्र जानुभयो। घरभित्र गएपछि कता जानुभयो मलाई थाहा छैन। सानो बालक जसरी बोल्नुहुन्छ त्यसै गरी भनिदिनुहुन्छ भगवान्ले। त आज बडो दिव्य तरिकाले यशोदा माताले घरमा लक्ष्मी पूजा गर्नुभएको छ, लक्ष्मी माताको आराधना गर्नुभएको छ। यो सुन्दर प्रसङ्ग आउँछ भागवतमा। त भोलिपल्टको समय बिहान घरमा खुब चहल पहल छ। कोही डालो बोकेर आउँदैछन्, कोही डोको बोकेर आउँदैछन्, कोही साना साना ढक्की बोकेर आउँदैछन्, कोही फुलमाला बोकेर आउँदैछन्, कोही गाउँबाट लै मैले त यति मात्र बत्ती ल्याउन सकेँ भन्दैछन्, टिपिणीमा थुपार्दैछन्। कसैले मैले आफ्नै हातको धुप लिएर आएको छु भनेर पिँढीमा थुपार्दैछन्। त्यो चहल पहलले भगवानको आँखा खुल्यो। आँखा मिच्दै मिच्दै बाहिर निस्किनु भएको धेरैजना जम्मा हुनु भएको छ। डाला डोका ढक्कीहरूमा बडो सुन्दर तरिकाले सामग्रीहरू तयार भइरहेको छ। नन्द बाबाको छेउमा गएर भगवानले सोध्नुहुन्छ, बाबा आज के भइरहेछ हाम्रो घरमा? बाबु हाम्रो घरमा होइन, हाम्रो घरमा होइन, अलि पर ऊ पर गएर हामी आज इन्द्र भगवानको पूजा गर्नेवाला छौँ। इन्द्र भगवानको पूजा गर्ने दिन हो आज, त्यसैले यो सबै सामग्रीहरू तयार भइराखेको छ। किन इन्द्र भगवानको पूजा गर्ने बाबा भन्दा नन्द बाबाले भन्नुहुन्छ, इन्द्र भगवानले पानी पार्नुहुन्छ नि त, उहाँले पानी नपारेको भए हाम्रो बोट बिरुवा राम्रो हुँदैन, फल फल्दैन, अन्न उब्जनी हुँदैन, हामीले पानी खान पाउँदैनौँ, हाम्रा गाईहरूले पानी खान पाउँदैनन्। त इन्द्र भगवानको पूजा गरेपछि पानी आउँछ, त्यही भएर पूजा गर्न थालेको। भगवानलाई अचम्म लागेछ, ए इन्द्र कहिलेदेखि भगवान भएछ? धेरैलाई लाग्छ देवता भगवान ईश्वर भनेको एउटै हो, तर फरक हो हजुर। 33 कोटी देवता, इन्द्रादि देवताहरूलाई देवता भनिन्छ। भगवान परम दयालु परम कृपालु श्री कृष्णचन्द्र भगवान, जसलाई हामी निराकार निरञ्जन स्वरूपमा पनि ग्रहण गर्छौँ। कसैले स्वरूप छैन, भगवान एक हुनुहुन्छ, कसैले बिन्दु स्वरूप हुनुहुन्छ, कसैले ज्योति स्वरूप हुनुहुन्छ, कसैले क्षीर सागरमा विराजमान हुनुहुन्छ भगवान। त ईश्वर को हुन् त भन्दा ईश्वर जसको साक्षात दर्शन गर्छौँ हामीले प्रतिदिन, बिहान सूर्यको दर्शन गर्छौँ, प्रकृतिको दर्शन गर्छौँ। ए इन्द्र कहिलेदेखि भगवान भएछ, मनमा नै विचार गर्नुभयो। भगवानले सबै कुरालाई स्वीकार गर्नुहुन्छ, तर अभिमान कहिले पनि स्वीकार गर्नुहुन्न। यदि हामीमा धनको अभिमान छ, रूपको अभिमान छ, सम्पत्तिको अभिमान छ, सन्तानको अभिमान छ, आफन्तको अभिमान छ, पदको अभिमान छ, प्रतिष्ठाको अभिमान छ भने याद गरौँ, जहिलेसम्म भगवानले त्यो अभिमान तोडिदिनुहुन्न तबसम्म यो धराधामबाट बिदा हुन पनि पाइँदैन। आज यो इन्द्रको अभिमानलाई मैले तोड्नुपर्छ भन्ने कुरा भगवानले मनमा नै विचार गर्नुभयो। त आफ्नो बाबालाई भन्नुभयो, बाबा पानी त इन्द्र भगवानले दिएको होइन, पानी त प्रकृतिले दिएको। अरे के भन्छ यो? सबैजनाको ध्यान भगवानको आवाजमा गइहाल्थ्यो क्या, यति मिठो बोल्ने कि त्यहाँ भगवान बोल्न थालेपछि, हुन त सानो बालक हुनुहुन्छ नि, तर भगवान बोल्न थालेपछि सबैजना चुपचाप, सबैको ध्यान भगवानतिर आकृष्ट भइहाल्थ्यो। जब भगवानले भन्नुभयो कि बाबा पानी त इन्द्रले पार्ने होइन, पानी त प्रकृतिले दिने हो, प्रकृतिको नियम हो पानी वर्षाउने, त हजुरले इन्द्रको पूजा गरेर पानी परेको होइन। सबैजनाको ध्यान आकृष्ट भयो। हे त ठुलो कुरा नगर गइहाल भनेर नन्द बाबाले भन्नुभएको। अर्को एकजना ज्येष्ठ पिताजीले भन्नुभयो, अरे नन्द बाबा यसो नभन्नुहोस्, हाम्रो लालाले सही भनिरहेछ, कन्हैयाले सही भनिरहेछ, एकचोटि कुरा त सुनौ। नेपालीमा एउटा उखान छ नि हजुर, अर्ती भनेको सानो मान्छेको पनि सुन्नुपर्छ। त त्यस्तै भयो त्यहाँ, सबैजनाले अलिकति टाठो कान बनाएर सुन्न थाले। भगवानले भन्नुभयो यो जल वर्षा हुने एउटा प्रकृतिको सन्तुलन हो। हाम्रो जमिनमा भएको जल जब घामको तापले बाफिन्छ, बाफ बनेर माथि उठ्छ, बादल बन्छ, अनि त्यो बादलबाट जल वर्षा हुन्छ, एउटा प्रक्रिया हो। यसलाई सहायता गर्ने काम कसले गरेको छ भन्दा प्रकृतिले गरेको छ। त्यो इन्द्रले चाहेर पानी पार्ने, नचाहेर पानी नपार्ने होइन। त्यसैले अब प्रकृतिको पूजा गर्नुपर्छ हामीले। त प्रकृतिको पूजा कहाँ गर्ने त अब भन्दाखेरि गोवर्धन पर्वत, जहाँबाट कञ्चन जल बगिरहेको छ, त्यसैले अब हामीले गोवर्धन पर्वतको पूजा गर्ने। मिठा मिठा नैवेद्यहरू, पकवानहरू तयार भएको छ, मगमग मगमग बास्ना आइरहेको छ, धूप दीप नैवेद्य आदिको तयारी भएको छ। आज भगवान सारा ब्रजवासीलाई लिएर गोवर्धन पर्वतको सेवा पूजा गर्नको लागि तयार हुनुभयो। कृष्ण कन्हैया लालको, गोवर्धन महाराजको।
जय जय।
त यसरी भगवानले सारा ब्रजवासीहरूलाई के सिकाउनु भएको छ भने प्रकृति नै ईश्वर हो, प्रकृतिको सेवा गर, प्रकृति बचाऊ। त हिजोको कथामा हामीले के श्रवण गरेका थियौँ? कालिया मर्दन गरेर भगवानले जललाई पवित्र बनाउनु भएको थियो। तृणावर्तको वध गरेर भगवानले वायुलाई पवित्र बनाइदिनु भएको थियो। संसारमा भएको पञ्चतत्त्वलाई पवित्र बनाउनु भएको छ भगवानले सबैभन्दा पहिला असुरहरूलाई मारेर। हामी हरेक कथालाई कथाको रूपमा मात्रै श्रवण गर्छौँ, तर त्यो कथाले कुनै न कुनै सन्देश दिइराखेको हुन्छ हामीलाई। त भगवान सबैलाई लिएर अघि लाग्नुभयो गोवर्धन पर्वतको सेवा पूजा गर्नको लागि भनेर। सबैजना गएर आज सुन्दर तरिकाले गोवर्धन पर्वतको सेवा पूजा गर्नुहुन्छ। उता इन्द्र देवता कतिखेर मेरो भोग लाग्छ, धूपका वासनाहरू कतिखेर मेरो नाकमा आउँछन् भनेर कुरिरहनु भएको छ। अरे ब्रजमण्डलमा आज मेरो पूजा हुने दिन, खोइ त केही पनि आउँदैन त सुगन्ध। त्यसैले खासमा पूजा गर्दाखेरि धूप कहिले पनि नछुटाउनु भनिन्छ क्या। धूपको सुगन्धलाई, सुगन्ध परमात्मालाई अत्यन्तै धेरै मनपर्छ। हामीले दियो बाल्छौँ, फल चढाउँछौँ, फुल चढाउँछौँ, अनेकन अनेकन गर्छौँ, तर त्यसमध्ये एउटा कुरा नछुटाउनु, त्यो हो धूप। सुगन्धले भरिएको धूप कहिले पनि नछुटाउनु सेवा पूजा गर्दा। त के भयो ब्रजमण्डलमा हेर्न पठाउनुहुन्छ, आएर भन्नुहुन्छ हेर्नेहरूले, अरे इन्द्र भगवान आज हजुरको पूजा हुनेवाला छैन। त्यो ब्रजमण्डलको सानो बालक छ नि कन्हैया, त्यो कन्हैयाले त सारा ब्रजवासीहरूलाई लिएर गोवर्धन पर्वतको पूजा गरिरहनु भएको छ। यमुनाजीको जल लिएर आएर के भइरहेछ? अभिषेक भइरहेछ गोवर्धन पर्वतको। त त्यति ठुलो 7 कोस अल्को 7 कोस चौडा गोवर्धन पर्वतको स्नान गर्न सक्ने, त्यति धेरै जल लिएर आउन सक्ने सामर्थ्य ब्रजमण्डलवासीहरूमा थिएन। त भगवानले मानसिक गङ्गा उत्पन्न गराएर त्यहाँ गोवर्धन पर्वतको सुन्दर तरिकाले अभिषेक गराउनु भएको प्रसङ्ग अगाडि छ। गोवर्धन महाराजको कसका पछि लागेर आज मेरो पूजा गर्नुपर्ने ठाउँमा गएर त्यो पहाडको पूजा गरेको छ भनेर इन्द्र भगवानले जलवर्षा गराइदिन थाल्नुभयो। इन्द्र देवताले यति जलवर्षा भयो, यति जलवर्षा भयो, यति जलवर्षा भयो कि अब ब्रजवासीहरूलाई कन्हैयालाई देखेर शङ्का लाग्न थाल्यो, पक्कै पनि हामीले यसलाई गलत हामीलाई यसले गलत गरायो आज, अब ब्रजमण्डल डुब्ने भयो। सारा ब्रजवासीहरू हाहाकार गर्न थाले, गाईहरू यत्रतत्र दौडिन थालेका छन्, ग्वाल वालहरू कराउन थालेका छन्, चिच्याउन थालेका छन्। भगवान यसो हेर्नुहुन्छ, ए इन्द्र, तिम्रो अभिमानलाई नतोडिकन त आज म छोड्नेवाला छैन, अझै जलवर्षा गराऊ भन्दै हुनुहुन्छ मनमा नै। त जब ब्रजमण्डल डुब्न थाल्यो त भगवानले याद गर्नुहुन्छ, अब मैले एउटा लीला गर्नुपर्छ यहाँ। भगवानले सारा ब्रजमण्डल ब्रजवासीहरूलाई भन्नुहुन्छ, ए पिर्न मान, पिर्न मान, म छु, के गर्नुपर्छ म गर्छु। भगवानले सबै ब्रजवासीहरूको ध्यान आकृष्ट गर्नुभयो। 7 कोस चौडा 7 कोस अल्को त्यो गोवर्धन पर्वतलाई आफ्नो देब्रे हातको कान्छी औँलामा धारण गरिदिनु भयो। त फेरि भन्नुहुन्छ, ए तनसुखा मनसुखा, मैले मात्रै सक्दिनँ, तिमीहरूले पनि लिएर आऊ, केही लिएर आएर अड्याऊ भनेर भन्न थाल्नुहुन्छ। सबैजनालाई अब भित्रै आउनुहोस् भनेर गोवर्धन पर्वतलाई छत्री बनाएर, छाता बनाएर सारा ब्रजवासीलाई गोवर्धन पर्वतभित्र राखिदिनु भयो। आफूले गोवर्धन धारण गर्नुभएको छ। अगस्त्य मुनिलाई याद गर्नुहुन्छ, हे मुनिवर, राम अवतारमा माता सीताले भण्डारा लगाउँदाखेरि हजुरले अगाउन्जेल खान पाउनु भएको थिएन। त मैले भनेको थिएँ, अब माता सीताको यति धेरै पछि नलाग्नुहोस्, म मर्यादा पुरुषोत्तमको रूपमा छु, यतिखेर हजुरको अगाउन्जेल मैले खुवाउन सकिनँ, म जब लीला अवतारमा आउनेछु तब हजुरलाई याद गर्नेछु भनेको थिएँ, अब हजुर आइदिनुहोस् भनेर अगस्त्य मुनिलाई याद गर्नुहुन्छ, अगस्त्य ऋषिलाई याद गर्नुहुन्छ। इन्द्रले जति धेरै जलवर्षा गराइदिएको छ, अघि ब्रजमण्डल डुब्न थालिसकेको थियो, तर अब वर्षिएको जल चाहिँ माथिबाट जलवर्षा हुँदैछ। त्यो गोवर्धन पर्वतको एक छेउमा बसेर अगस्त्य मुनिले त्यो पुरै जल पान गरिदिँदै हुनुहुन्छ। जलको वर्षा यति भयो कि 7 दिन 7 रातसम्म जल वर्षा भयो। इन्द्रले अब त जल ब्रजमण्डल डुब्यो होला, ती सबैको प्राण छुट्यो होला, अब केही बाँकी छैन होला, ए गएर हेराउ त भनेर पठाएको। अरे त्यहाँ त भुइँ त पुरै सुक्खा छ, जल जति वर्षा भएको छ सबै अगस्त्य मुनिले पान गर्नुभएको छ। भगवान कान्छी देब्रे हातको कान्छी औँलाले गोवर्धन धारण गर्नुभएको छ। सारा ब्रजवासीहरू, ग्वालवालहरू, गाईहरू सबै गोवर्धन पर्वतभित्र छाताको मुनि बसे जसरी बडो दिव्य तरिकाले बस्नु भएको छ। त इन्द्रलाई बडो अचम्म लाग्यो कि आज यो कसले गर्दैछ भनेर ध्यान दृष्टिले हेर्दाखेरि उनै परब्रह्म परमात्मा प्रभु श्रीहरि नारायणको यो कृपा देख्दाखेरि आज इन्द्रलाई बडो पीडा हुन जान्छ। प्रभु मैले गल्ती गरेँ, मेरो अभिमान हजुरले तोडिदिनु भएको छ, मलाई क्षमा गर्नुहोला भनेर इन्द्रले आफ्नो अभिमान त्याग्नु भएको सुन्दर प्रसङ्ग गोवर्धन धारण लीलाको प्रसङ्ग हो र यसको सन्देश पनि हो। मैले अघि पनि भने भगवान सबै कुरा स्वीकार गर्नुहुन्छ तर अभिमानलाई कहिले पनि स्वीकार गर्न सक्नुहुन्न। त्यो अभिमानको तोड्ने काम आज कसले गरिदिनु भएको छ भन्दा भगवानले गरिदिनु भएको छ। कृष्ण कन्हैयालालको, भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको, आजको आनन्दको।
जय जय जय
त अगाडि गएर सारा ब्रजवासीहरूको अगाडि यहाँ एउटा सुन्दर अर्को प्रसङ्ग छ। यतिखेर माधवी नामकी गोपिनी जो कलियुगको जन्ममा मीराबाईको रूपमा जन्म लिनुभयो। मीराबाई पूर्वजन्ममा ब्रजमण्डलमै गोपिनीको रूपमा हुनुहुन्थ्यो जसको नाम थियो माधवी। माधवीको विवाह सुन्दर नाम गरेको भगवानको सखासँग भएको थियो। जब विवाह हुने समय आयो, भगवान त सानो हुनुहुन्छ, सुन्दर सजिएको देखेर अरे सुन्दर सखा कहाँ जाँदैछौ? म दुलही लिन जाँदैछु। को हो दुलही भनेको? भनेको मेरो पत्नी हो। अरे तिम्रो दुलही, मेरो त दुलही छैन त, तिम्रो बेला भएको छैन नि त, बेला भएपछि दुलही आउँछिन्। सुन्दर दुलही लिन गयो। भगवान यशोदा मातासँग आएर भन्नुहुन्छ, प्रभु यस्तो अचम्मको लीला रच्नुहुन्छ कि भगवानले त माधवीलाई कलियुगमा भक्ति सिकाउनको लागि मीराबाईको रूपमा जन्माउनु पर्ने थियो नि त। त भगवानले त्यति बेलादेखि आफ्नो लीला सुरु गर्नुहुन्छ। यशोदा मातालाई गएर भन्नुहुन्छ, आमा सुन्दर त आफ्नो दुलही लिन गयो, मेरो दुलही कहाँ छ? बाबु तिम्रो बेला भएको छैन। ए सुन्दरको बेला हुने, मेरो बेला नहुने, मलाई त चाहियो दुलही। यशोदा माताले भन्नुहुन्छ, ए नकरा, सुन्दरले दुलही लिएर आउने भयो होला, बेला भयो होला, बडो सुन्दरी हुन्छन् दुलही त, जा बरु हेर्नलाई भनेर पठाइदिनु भयो। कुरेर बस्नुहुन्छ भगवान, कतिखेर सुन्दरले दुलही लिएर आउँछ। दुलही डोलीमा आउनुभयो। त ब्रजमण्डलका नजिकका गाउँहरूमा हल्ला के थियो भने जसले कन्हैयालाई हेर्छ उसको चित्त उसले चोर्दिहाल्छ। उसलाई आफ्नो पति, उसलाई आफ्नो पत्नी, आफ्नो घर परिवार, छोराछोरी केहीको मतलब हुँदैन, घरै बिगार्दो रहेछ। किनभने घर परिवार पति पत्नी कसैको मतलब नभएपछि घर सप्रियो त। त माधवीको आमाले के भनेर पठाउनु भएको हुन्छ भने तिमी जहाँ विवाह गरेर जाँदैछौ त्यहाँ एउटा कन्हैया नामको लड्का छ, लाला छ, उसलाई चाहिँ आफ्नो अनुहार नदेखाउनु है, उसले त हाम्रो चित्त चोरेर लिएर गइदिन्छ रे, तिम्रो घर बिग्रेला फेरि, कहिले पनि नदेखाउनु नहेर्नु। त डोलीमा आउनु भएको छ, सुन्दर डोलीबाट ओर्लिनु भयो। भगवान भन्नुहुन्छ तिम्रो दुलहीको अनुहार देखाउ न मलाई। अरे तिम्रो भाभी, तिम्रो भाउजू हुनुहुन्छ, गएर हेर। त भगवान जानुभयो, हे गोपिनी तिमी त दुलही अरे, तिमी साह्रै सजिएकी सुन्दर छेउ अरे, मैले त कहिले पनि दुलहीलाई देखेको छैन, मलाई तिम्रो अनुहार देखाउ न कस्तो छ हेरौँ भनेर भगवानले के भन्नुभएको थियो, छमछम पाउजू बजाउँदै आएको अत्यन्तै मिठो बोली, जसको पनि चित्त चोर्ने बोली सुन्दैखेरि म यति मोहित भइसकेँ भने पक्कै पनि यो मान्छेको हो, त्यही कन्हैया हो, म अनुहार देखाउँदिनँ। त माधवीले अनुहार देखाउनु भएन धेरै बेरसम्म। भगवानले ठिक छ तिमी मेरो अनुहार हेर्नको लागि तडपिनेछौ भनेर त्यहाँबाट बाहिर जानुभयो। एक दिनको समय बिहान यमुनाजीमा जल भर्न गोपिनीहरू जानुहुन्थ्यो। माधवीको आँखा छिटै खुलेछ, जानुभयो यमुनाजीको जल भर्न भनेर। फर्केर आउने बेलासम्म गोपिनीहरू छैनन्। सारा गोपिनीहरू आज किन ढिला भए भन्दा बाटोभरि कन्हैयाको कुरा गर्दै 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 आउँदो रहेछन्। त माधवीलाई के लाग्दो रहेछ भने होइन, यिनीहरूसँग गफ गर्नलाई अरू गफै छैन कि क्या हो, जतिखेर पनि त्यही काले कृष्णको मात्र कुरा गरेको सुन्छु, यता जाऊ कृष्ण, उता जाऊ कृष्ण, उता जाऊ कन्हैया, उता जाऊ लाला, उसको बाहेक त कहिले पनि आउँदैन कुरा, के हो तिमीहरूको काम छैन भन्दा माधवीलाई आज गोपिनीहरू साराले भने, तिमीले आजसम्म कृष्णको दर्शन गरेको छैनौ जस्तो छ, यदि कुनै दिन कृष्णको दर्शन भयो भने याद गर्नु, तिम्रो पनि आफ्नो मुखबाट ती कृष्णको बाहेक अरू कसैको नाम आउनेवाला छैन, बरु दर्शन गरिहाल। बडो अचम्म लाग्यो माधवीलाई, मनमा नै भनिन्, ओहो मैले कृष्णको दर्शन गरेँ र मैले पनि यसै गरी उसको मात्रै नाम लिन थालेँ भने त मलाई परिवारले मारिहाल्छन् नि, मेरा पतिदेवले मारिहाल्छन् नि, भो दर्शन गर्दिनँ। एक दिनको कुरा, बिहान यमुना नदीमा जल भर्न जानुहुन्छ, के हुन्छ कुनी, माधवीले सधैँभरि त्यही मटकामा जल भरेर झिक्नु भएको, सधैँ त्यही मटकामा जल बोकेर जानुहुन्थ्यो, तर आज त्यो मटकाको जल माथि उठाउनै सक्नु भएन। भगवानको कृपा भयो त्यहाँ। बाल गोपाल भगवान हेर्दैखेरि झलझलाकार मुहार छ, कानमा कुण्डल, घुङ्राले बाल, शिरमा मोर मुकुट, पीताम्बरी वस्त्र धारण गर्नुभएको, हिँड्दा छमछम नुपुरको आवाज कानमा आउने, अनुहारमा हेर्दाखेरि पूर्णचन्द्र जस्तै चम्किएको बडो सुन्दर बालक। जब माधवीले त्यो मटका यसरी झिक्न थाल्छिन्, मटका उठ्दैन, माथि आउँदैन। यतापट्टिबाट भगवान्ले आएर यसो हात लगाइदिनुहुन्छ, यसो देख्ने बित्तिकै याद गर्दिनन्, अरे बालक अलिकति सहयोग गरिदेऊ न, म यो मटकालाई मेरो टाउकोमा राख्छु। भगवान्ले थोरै हात लगाइदिनु भयो, मटका माधवीको शिरमा गयो। भगवान अगाडि हुनुहुन्छ, हात यसरी मटकामा लगाइदिइरहनु भएको छ, किनभने माधवी भन्दा त होचो हुनुहुन्छ नि त भगवान। अब माधवीको आँखा जुध्यो भगवानसँग, कृष्ण कन्हैया लालको। जब माधवीको आज बाल गोपाल भगवानसँग आँखा जुध्यो, माधवी जस्ताको तस्तै मूर्ति समान अड्डिएर हेरेको हेरे भइन्, न यता हल्लेकी छिन् न उता हल्लेकी छिन्, भगवानलाई हेरेको हेरे भगवान त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। एकछिन समय बित्यो, सारा गोपिनीहरू भगवानको नाम चर्चा गर्दै गर्दै यमुनाजीमा जल भर्न आएका छन्। यसो हेरेको होइन, आज माधवीलाई के भयो, यिनको होस छैन कि क्या हो, मूर्ति समान खडा भएर बसेकी छिन्, के भयो यिनलाई भएर सारा गोपिनीहरूले गएर झकझक्याउँछन्, अरे माधवी, अरे माधवी के भयो भन्दाखेरि त मटका खस्यो भुइँमा, जल यत्र तत्र सर्वत्र। माधवी झसङ्ग हुन्छिन्, आँखाबाट बर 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 अश्रुधारा बग्छ। अरे मेरो छेउमा एउटा बालक थियो, त्यो बालक कहाँ गयो भनेर यताउति खोज्न थाल्छिन्। त आज भगवानको लीला कस्तो भयो भने त्यो क्षणबाट माधवीले भगवानलाई खोज्न थालिन्। मेरो प्रभु, मेरो परमात्मा, जसलाई मैले मुख देखाउनु पर्ने, जसको मुख हेर्न पर्ने, म आजसम्म उसँग मुख छुपाएर बसेँ। मेरो आमाले परमात्मासँग जोडियो भनेर सिकाउनु पर्ने, धिक्कार होस् मेरो जीवन। मेरो आमाले जुन परमात्मासँग जोडिनु पर्ने, त्यो परमात्मालाई कहिले मुखै नदेखाऊ भनेर सिकाउनु भयो। त्यो विरहमा माधवी यति डुबिन, यति डुबिन, यति डुबिन कि भगवानले गोवर्धन पर्वत 7 दिन 7 रातसम्म धारण गरेर उभिनु भएको छ। सारा ब्रजमण्डलका ब्रजवासीहरू त्यहीँ छन्, गाईहरू ग्वालवालहरू त्यहीँ छन्, सबैतिर हल्ला भइरहेछ, ए कन्हैयाले गोवर्धन धारण गरेको छ, कन्हैयाले गोवर्धन धारण गरेको छ। माधवीलाई लाग्यो यति ठुलो पर्वत धारण गरेर बस्नु भएको छ, अरू बेलामा त पटक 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 मलाई छल गरेर हिँड्नुभयो, मलाई दर्शन दिनु भएन प्रभु, आज त मैले कुनै न कुनै तरिकाले हजुरको दर्शन गर्न पाउने भएँ। माधवी जब भगवानको अगाडि पुग्नुहुन्छ, आँखामा के लाग्छ? जालो लाग्छ। आँखा मिच्न थाल्छिन्, भगवानलाई हेर्छिन्, अह केही पनि देखिँदैन। दायाँ बायाँ हेर्छिन्, सबै प्रष्ट देखिन्छ। फेरि आँखा मिच्छिन्, भगवानलाई हेर्छिन्, देखिँदैन। दायाँ बायाँ हेर्छिन्, सबै प्रष्ट देखिन्छ। हे प्रभु, मैले कस्तो पाप गरेछु, आज हजुरले कस्तो लीला गर्नुभयो मसँग, म हजुरको दर्शनको भोको छु। माधवीलाई भगवानले प्रदान गर्नुभएको दिव्य प्रेमको प्रसङ्ग मैले हजुरहरूलाई सुनाएँ। यसै गरी राजा परीक्षितलाई सुखदेवजी महाराजले सुन्दर सुन्दर प्रसङ्गहरू सुनाउँदै सुनाउँदै अगाडि बढिरहनु भएको छ। बडो आनन्दले शुकदेवजी महाराज कथा श्रवण गराउँदै हुनुहुन्छ। त अगाडि गएर हामी रासलीलाको प्रसङ्गमा प्रवेश गर्नेछौँ।